मेरो कुरा अलिकति फरक खालको हुनेछ। अलिक जब चार पाँचवटा बुँदामा म कुराहरू गर्नेछु। पहिलो कुरा यो चाहिँ क्रिस्चियन रिपोर्टर्स क्लब, क्रिस्चियन शब्द अगाडि भएको हुनाले होइन, मैले यहाँ पहिला त क्रिस्चियन कुरो राख्नु पऱ्यो है। हामी क्रिस्चियनहरूले बाइबलमा विश्वास गर्ने र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई पछ्याउने, प्रभु येशू ख्रीष्टका चेला चेलीहरू भन्ने आफैलाई हामीहरूले सबभन्दा पहिलो कुरो हामीले विचार गर्नुपर्ने कुरा के छ भने क्रिस्चियनिटीको उद्देश्य के हो, क्रिस्चियनिटी कसरी सुरु भयो, किन सुरु भयो? त्यो भन्दा येशू ख्रीष्टबाट सुरु भयो नि त। क्रिस्चियनिटी भनेको त येशू ख्रीष्टबाट सुरु भयो। अनि येशू ख्रीष्ट संसारमा होइन किन आउनुभयो त्यो विचार गर्नु। येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि मानव जातिको उद्धार गर्नुको लागि आउनुभयो। मान्छे सबै पापी, पापी भएको कारणले मानिसहरू नाश हुने भए, नरकमा जाने भए। त्यसकारण मानव जातिलाई बचाउनु पर्यो। अब यो पापबाट उद्धार गर्नु पर्यो, नरकुण्डमा जानबाट चाहिँ बचाउनु पर्यो र स्वर्ग राज्यमा आउने योग्य बनाउनु पर्यो मानिसलाई भनेर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। मुख्य उद्देश्य त त्यो हो नि त, होइन? प्रभु येशू आफैले भन्नुभयो नि त, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशूले भने हो त्यो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। संसार भनेको पापी संसारलाई, पापी संसारलाई परमेश्वरले प्रेम गर्नुभयो। के गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो एकलौटे पुत्र, एकमात्र पुत्र, हामी येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भन्छौँ, सन अफ गड। उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। के को लागि पठाउनु भयो त भन्दाखेरि ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, भनेको नरकमा नजाओस् भनेर। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले मलाई पठाउनु भयो भन्नुभयो नि त उहाँले, होइन? मानिसलाई विनाशबाट बचाएर अनन्त जीवन दिनको लागि म आएको हुँ भनेर प्रभु येशूले भन्नुभयो, होइन? पावलले पनि पहिला तिमोथी 1:15 अध्यायमा त्यही भन्छन्, 15 पदमा, येशू ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभयो। ल हेर्नुहोस् है, स्पष्ट छ नि, येशू ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभयो। किनभने हामी क्रिस्चियनहरूले मलाई लाग्छ हाम्रा क्रियाकलापमा, गतिविधिमा, काममा हामीले यो कुरो विचार गर्नुपर्छ है। मानिसलाई पापबाट मुक्त गर्नलाई प्रभु येशू आउनुभएको। आज मानिसहरू पापमा छन्, कुरा भन्नु भएन, पापले मानिसहरूको जीवनमा शासन गरिरहेको छ, अनि पापका दास छन् मान्छेहरू, अनि पापले मानिसलाई असल काम गर्न दिँदैन। बाइबलले भन्छ जब मानिस पापको दास छ नि, पापले मानिसको जीवनमा शासन गरिराखेको छ, पापले मानिसलाई असल काम गर्न दिँदैन। त्यसकारण मानिसले असल काम गर्नको लागि सबभन्दा पहिला पापबाट मुक्त हुनु पर्यो, पापबाट छुटकारा पाउनु पर्यो, त्यसपछि मात्र मानिसले असल काम गर्न सक्छ। बाइबलले हामीलाई त्यही बताउँछ, होइन? पापको अधीनमा भएको, पापको वशमा भएको, पापको दास भएको मानिसले राम्रो काम गर्न सक्दैन। मानिस सबभन्दा पहिला पापबाट मुक्त हुनु पर्यो। त्यो चाहिँ काम येशू ख्रीष्टले गर्नुहुन्छ। मानिसलाई पापबाट मुक्त गर्ने कै लागि प्रभु येशू संसारमा आउनुभएको। पहिला हामी क्रिस्चियनहरूले त्यो कुरो बुझ्नु पर्यो। हामी जे जति गर्छौँ, राजनीति गरौँ, पत्रकारिता गरौँ, हर कुनै पनि काम गरौँ, त्यसमा यो कुरोलाई ध्यान दिनु, प्रभु येशू ख्रीष्ट मानिसलाई पापबाट बचाउनको लागि, मानिसको उद्धार गर्नको लागि, पापीहरूको उद्धार गर्नको लागि, मानिसको आत्मा बचाउनको लागि, मानिसलाई नरकुण्डमा जानबाट बचाएर स्वर्ग राज्यमा लैजानको लागि प्रभु यीशु आउनुभएको हो भन्ने कुरो बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, सतावटका कुराहरू तपाईँले गर्नुभयो भयो। नेपालमा अहिले क्रिस्चियनहरूमाथि धेरै सतावट भइरहेको छ, तपाईँले धेरै उदाहरणहरू पनि दिइसक्नुभयो। यसलाई पनि हामीले कसरी लग्ने हो कि भन्ने कुरा हो है। यसमा मेरो भनाइ के छ भने क्रिस्चियनहरूमाथि भइरहेको सतावटको एउटा कुरो त प्रभु यीशुले भन्नुभएको छ नि, होइन र? सतावट हुन्छ तिमीहरूलाई भन्नुभएको छैन। क्रिस्चियनिटी भनेको, क्रिस्चियन जीवन भनेको बेड अफ रोजेस त होइन नि त। यीशुले भन्नुभएको छ नि त। उहाँलाई पछ्याउनको लागि पनि उहाँले केही शर्त राख्नुभयो नि। यदि कोही मेरो पछि लाग्न चाहन्छ, मलाई पछ्याउन चाहन्छ भने के गर्नुपर्छ? उसले आफैलाई इन्कार गर्नु पर्यो, आफैलाई इन्कार गर्नु पर्यो, सेल्फ डिनायल, सेल्फ डिनायल। अनि के गर्नु पर्यो? क्रुस बोक्नु पर्यो। आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभयो नि त प्रभु यीशु। क्रुस बोक्ने भनेको त रेडी टु डाई, कुनै पनि बेला मर्न तयार हुनु पर्यो भनेर प्रभु यीशुले त्यही भन्नुभयो नि त। उहाँको पछि लाग्ने होइन। मत्ती 5:11 पद यहाँ रहेछ मेरो अगाडि। मत्ती 5 अध्यायको 11 प्रभु यीशुले भन्नुभएको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर, मेरो कारण भन्नुभएको छ उहाँले, मेरो कारण, तिमीहरूले मलाई पछ्याएको कारणले, तिमीहरूले मलाई मानेको कारणले, मलाई विश्वास गरेको कारणले के हुन्छ त? मानिसहरूले जब तिमीहरूको निन्दा गर्छन्, सताउँछन्, झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, झुटा आरोपहरू लगाउनेछन् भन्नुभयो नि त प्रभु यीशुले। के गर? उहाँले भन्नुभयो तब रमाओ भन्नुभएको छ, बी ह्याप्पी, रमाओ र अत्यन्त खुसी हो। आज जुन जुन भाइ बहिनीहरूले प्रभु येशू ख्रीष्टको निम्ति उहाँले आफ्नो गल्तीको कारण, आफूले गरेको बदमासीको कारण हो दुःख पाउनुभयो, त्यो अर्कै कुरा भयो, कुरा भन्नु होइन। तर प्रभु येशूकै कारण ती भाइ बहिनीहरूले कालो मोसो दबाई पाए, कुटाइ पाए, पिटाइ पाए, के के पाए, के के पाए, रमाउनुहोस् तपाईँहरू। यही भन्नु प्रभु येशूले त्यही भन्नुभयो नि त, रमाओ, अत्यन्त खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। एकचोटि एउटा अन्तर्वार्तामा एकजना ठुलो नेता, उहाँ मेरो साथी पनि हो, म उहाँलाई सम्मान पनि गर्छु होइन, सीपी मैनालीज्यू, नेकपा मार्क्सवादीको महासचिव हुनुहुन्छ उहाँ। एउटा इन्टरभ्यूमा एउटा चाहिँ उहाँले अलि मेरो केही विरोध गरेर बोल्नुभएछ। मानिसहरूले धेरै कुरो गरे है, उहाँले त तपाईँको विरोध गर्नुभएको छ, यस्तो गरेको छ, सारा कुरा गरे। मैले भने म सिपिजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले त स्वर्गमा मेरो इनाम बढाइदिनु भयो। जति विरोध गर्नुहुन्छ तपाईँहरू मेरो, त्यति मेरो स्वर्गमा इनाम बढ्यो, इनामको मात्रा बढ्यो। अनि सिपिजीलाई धन्यवाद दिएँ है। अझै विरोध गर्नुहोस् है, अनि मेरो चाहिँ स्वर्गमा परमेश्वरले मलाई दिने इनामको मात्रा बढ्छ, साइज बढ्छ, यही भन्नुभयो प्रभु यीशुले यहाँनिर। कारण यो कुरा पनि हामी क्रिस्चियनहरूले याद गर्नु पर्यो। सतावट हुन्छ भन्नुभएको छ प्रभु यीशुले। मानिसहरूले तिमीलाई घृणा गर्नेछन्, मानिसहरूले तिमीको विरोध गर्नेछन्, मानिसहरूले तिमीका विरुद्धमा झुटा कुराहरू लगाउनेछन्, मुद्दाहरू लगाउनेछन्, के के गर्नेछन्, सबै कुरो गर्छन् होइन। तर तिमीहरू रमाओ, खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ है। अर्को कुरो बाइबलले के भन्छ भने यो अहिलेको संसारको अन्त्य हुन्छ भनेको छ बाइबलले। अहिलेको यो संसारको अन्त्य हुन्छ, यो संसार सधैँ रहँदैन, यो पृथ्वी सधैँ रहँदैन, यसको अन्त्य हुन्छ। प्रभु येशू ख्रीष्ट फेरि दोस्रो पटक संसारमा आउनुहुन्छ, बाइबलले भन्छ हामीले। जब संसारको अन्त्य नजिक आउँछ है, जब प्रभु येशूको दोस्रो आगमन नजिक आउँछ, यस्ता कुराहरू हुन्छन् भनेको छ नि त। फेरि यस्ता कुराहरू हुन्छन्।
है। क्रिस्चियनहरूमाथि एउटा कुरो भने सतावट, व्यापक ठुलो सतावट हुन्छ। मानिसहरू चाहिँ तपाईँको सत्यलाई घृणा गर्ने, निर्दयी, क्रूर त्यस्ता हुनेछन् भनेको छ नि त बाइबलले त। कारणले यो हामीले क्रिस्चियनहरूले चाहिँ बाइबललाई केन्द्रबिन्दुमा राख्नु पर्यो, प्रभु येशूलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। उहाँले भनेका कुराहरू र बाइबलले भनेका कुराहरू हामी सम्झनु पर्यो। हामीले संसारलाई नकल गर्ने होइन, फेरि हामीले परमेश्वरलाई नकल गर्ने। बाइबलले भन्छ परमेश्वरको देखासेखी गर्नेहरू हौ। हामीले येशू ख्रीष्टलाई नकल गर्ने हो। हामीले बाइबलले भनेका कुरा र प्रभु येशूले भनेका कुराहरू हेर्ने हो, गर्ने हो है। यस कारणले यो कुरा पनि हामी ध्यान गरौँ भन्ने मलाई लाग्छ। अर्को, नेपालमा क्रिस्चियनहरूको विरोध जुन भइराखेको छ नि, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय डिजाइन अनुसार भइरहेछ। मेरो बुझाइ त्यो हो। संसारभरि एउटा शक्ति छ, एउटा शक्ति छ है, जसले क्रिस्चियनहरूको विरोध गरिरहेको छ। त्यो शक्ति हामीले भने शैतानबाट सञ्चालित र परिचालित एउटा शक्ति छ, त्यसले क्रिस्चियनहरूको विरोध गरिरहेछ, बाइबलको विरोध गर्ने, प्रभु येशू ख्रीष्टको विरोध गर्ने, क्रिस्चियनको विरोध गर्ने, चर्च विरोध गर्ने त्यस्तो एउटा शक्ति छ। त्यो नेपालमा मात्र होइन। अमेरिकाको कुरो गरौँ म तपाईँहरूलाई। अमेरिका भनेको त एउटा क्रिस्चियन कन्ट्री, हामीले सबैले क्रिस्चियन कन्ट्री भन्छौँ नि त हामी है। अनि हो पनि, पहिला क्रिस्चियन कन्ट्री थियो अमेरिका। अनि अमेरिकामा 2016मा क्रिस्चियनहरूको एउटा ठुलो चाड भनेको क्रिसमस हो है। अनि क्रिसमसको दिनमा हामीहरू एकाअर्कालाई शुभकामना, क्रिसमसको शुभकामना दिँदाखेरि के भन्छौँ? के भन्छौँ? Merry Christmas, merry Christmas. Phone गरेर साथीहरूलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छौँ नि। मेरी क्रिसमस भनेको हाम्रो शुभकामना आदान प्रदान। त्यसरी मेरी क्रिसमस भन्ने एउटा विश्वव्यापी रूपमा प्रचलित छ। अमेरिकामा 2016मा ट्रम्प, रिपब्लिकन पार्टीको ट्रम्प जब राष्ट्रपतिको उम्मेदवारमा उठ्नुभयो, ट्रम्पले के भन्नुभयो आफ्नो चुनावी दौरानमा? उहाँले के भन्नुभयो त? राम्रोसँग सुन्नुहोस् है, के भन्नुभयो? यदि म राष्ट्रपति भएँ भने अमेरिकनहरूले, अमेरिकी जनताहरूले फेरि मेरी क्रिसमस भन्न पाउनेछन् भन्नुभयो। हेर्नुहोस् है, भन्दा अमेरिकामा मेरी क्रिसमस भन्न पनि बन्देज लगाएको रहेछ, होइन र? नभन मेरी क्रिसमस भनेको छ नि त त्योभन्दा अगाडिका सरकारहरूले, होइन त? उहाँले भन्नुहुन्थ्यो, एउटा ओपनली भनेको कुरा अभियानमा, यदि म राष्ट्रपति भएँ भने अमेरिकी जनताहरूले फेरि मेरी क्रिसमस भन्न पाउने छौ भन्नुभयो। भने त अमेरिकामा, यहाँ त त्यस्तो छैन नि त, हामीलाई मेरी क्रिसमस भन्नुमा त रोकेको छैन। अमेरिकामा त मेरी क्रिसमस पनि भन्न नदिने अवस्था रहेछ नि त। अहिले क्रिस्चियनहरूलाई सबभन्दा बढी सतावट अमेरिकामा छ, नेपालमा त छैन, यो केही होइन। अमेरिकामा क्रिस्चियनहरूले कति दुःख पाइरहेछ त्यो हामीले बुझ्नुपर्छ है। अस्ति एउटा स्कुलको मैले न्युज सुने, अमेरिकाको एउटा स्कुल न्युज मैले पढेको। एउटा स्कुलमा एकजना केटा मर्यो, एकजना विद्यार्थी मर्यो। अनि त्यो विद्यार्थीका साथीहरूले स्कुलको बाहिर एउटा बेन्च बनायो उसको सम्झनामा, एउटा बेन्च स्कुल बाहिर बस्ने मान्छे फलानाको सम्झनामा, in memory of so and so bench बनायो। अनि त्यो बेन्चमा सायद त्यो केटा क्रिस्चियन थियो होला जो मर्यो नि त्यो विद्यार्थी। त्यस कारणले उसका साथीहरूले त्यो बेन्चमा एउटा बाइबलको पद लेखे। बाइबलको पद पनि मलाई थाहा थियो, मैले अहिले बिर्सेँ है। बाइबलको पद त्यो बेन्चमा लेखे। त्यसपछि त्यो लोकालिटीका वरिपरिका मान्छेहरू आए, र गार्जियनहरू आए, अभिभावकहरू आए र स्कुललाई के भन्यो भने यो बाइबलको पद हटाऊ, यो बाइबलको पद यहाँ नराख। अनि स्कुलले त्यो बाइबलको पद हटाउन बाध्य भयो। School force to remove the Bible verse. त यहाँ त त्यस्तो त भएको छैन नि। हेर्नुहोस् त, अहिले अमेरिकाको लाइब्रेरीहरूबाट, पुस्तकालयहरूबाट बाइबल हटाउने अभियान चलेको छ। Bible, remove the Bible from the library, लाइब्रेरीबाट Bible हटाउने है। Church, Bible, Jesus Christ, Christian भन्ने शब्दहरूप्रति त्यहाँ एउटा घृणा छ अहिले। युरोपियन युनियनको कुरा गर्छु म तपाईँलाई। युरोपियन युनियन, युरोप हामी क्रिस्चियन भन्छौँ है, युरोपका राष्ट्रहरू हामी क्रिस्चियन राष्ट्र भन्छौँ। युरोपमा के भयो? 2022 को क्रिसमसको बेला, मलाई लाग्छ 2022 को क्रिसमसको बेलामा जब क्रिसमस आयो, मानिसहरूले क्रिसमस भन्ने शब्द आफ्नो बोलीचालीमा प्रयोग गर्न थाले। बुझ्नुभयो त? जति यहाँ अब दसैँ चाड के के आउँदैछ, अनि मानिसहरूले बोलीचालीको भाषामा ओ दसैँ आयो, तिहार आयो, कहाँ जाने, के गर्ने, कसरी मनाउने भन्छ हुन्छ नि त। त्यहाँ पनि क्रिसमस नजिक आउँदै गर्दाखेरि क्रिस्चियनहरूले, मानिसहरूले क्रिसमस भन्ने शब्द अलि बढी प्रयोग गर्न थाले। अनि युरोपियन युनियनले के गर्यो, यो मान्छेहरू त क्रिसमस क्रिसमस भन्न थाले भनेर उसले युरोपियन पार्लियामेन्टमा एउटा बिल प्रस्तुत गर्न खोज्यो। युरोपियन युनियनले, इयुले, यो क्रिसमस भन्ने शब्दमाथि ब्यान लगाउनु पर्यो, प्रतिबन्ध लगाउनु पर्यो भनेर। हेर्नुहोस् है, to ban the word Christmas, Christmas भन्न नपाउने बनाउनु पर्यो भने ऊ न्युजमा छ, पढ्नुहोस्, खोज्नुहोस्। European Union tries to ban the word Christmas. त्यसपछि भ्याटिकनले विरोध गर्यो, इटाली लगायतका इयुका केही सदस्य राष्ट्रहरूले विरोध गरे। उनीहरूले के भन्यो भने धर्म मान्ने नमान्ने आफ्नो कुरा हो, तर यो त हाम्रो पहिचान हो, हाम्रो आइडेन्टिटी हो। क्रिसमस भन्ने त हाम्रो पहिचान हो, यसलाई पनि क्रिसमसै भन्न नपाउने भयो भने त के भयो त, हाम्रो के रह्यो त बाँकी, केही पनि रहेन भनेर भएपछि युरोपियन युनियनले त्यो बिल प्रस्तुत गर्न पाएन, विरोध भएर त्यो बिल पास भएन। अमेरिकाको अवस्था हेर्नुभयो, इयुको अवस्था हेर्नुभयो, कति विरोध छ त्यहाँ क्रिस्चियनहरूको। नेपालमा त्यो लेभलमा हामी आइपुगेका छैनौँ अझ। कारण एउटा अन्तर्राष्ट्रिय योजना हो यो। नेपालमा क्रिस्चियनहरूको विरोध गर्नेहरू त्यही अन्तर्राष्ट्रिय शैतानिक शक्तिबाट सञ्चालित र परिचालित हुन् तिनीहरू। त्यही हामीले यिनीहरूलाई दोष दिनु भएन। त्यहाँ एउटा शक्ति छ जसले क्रिस्चियनहरूको विरोध गर्छ, क्रिस्चियनिटीको नाम निशाना नष्ट पार्न चाहन्छ एउटा शक्ति। त्यो शक्तिले सञ्चालन गरेका मानिसहरू चाहिँ क्रिस्चियनहरूको विरोध गर्छन्। त्यो हो यो बाइबलले हामीलाई स्पष्ट भन्छ। त्यही भएर हाम्रो आत्मिक लडाइँ, हाम्रो लडाइँ मानिसहरूको विरुद्ध होइन नि त, मानिसहरूको विरुद्ध हो र होइन। हाम्रो लडाइँ, हाम्रो युद्ध भनेको अन्धकारका शक्तिहरूको विरुद्धमा हो, शैतानिक शक्तिहरूको विरुद्धमा हो, दुष्ट शक्तिहरूको विरुद्धमा हो त्यो लडाइँ। त्यो कुरो पनि हामीले, त्यो डाइमेन्सन पनि हामीले बुझ्नुपर्छ। हामीले त्यो कोही होइन हिन्दू, बुद्धिस्ट, मुस्लिम विरोध गर्ने उनीहरू मात्र टार्गेट गरेर पुग्दैन कि। यो हाम्रो स्पिरिचुअल वार, एउटा आत्मिकी लडाइँ, आत्मिकी सङ्घर्षको एउटा पार्ट हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। अर्को कुरो मैले तपाईँहरूको अगाडि राख्नु परेको के छ भने अहिले मैले विगत झन्डै 3 वर्षभन्दा बढीदेखि म अलि बढी राष्ट्रको चिन्ता बढी गर्छु। अघि भाइले भन्नुभएको थियो, म चाहिँ एउटा जात, एउटा क्षेत्र, एउटा धर्म, एउटा आस्था यस्तो भन्दा पनि राष्ट्र, नेसनको चिन्ता हो मलाई। नेसन, हिजो माओवादी जनयुद्ध भइरहेको बेलामा प्रमोद भाइले अघि नै भन्नुभयो होइन, दिनदिनै लडाइँ भइरहेछ, दिनदिनै मान्छे मरिराखेका छन्, दिनदिनै इन्फ्रास्ट्रक्चर डिस्ट्रोय भइरहेको छ सारा, यो त भएन, मान्छे धेरै मर्ने भए भनेर के भयो त अब शान्ति हुनु पर्यो, माओवादी र सरकारको बिचमा वार्ता हुनु पर्यो है, र शान्तिपूर्ण हिसाबले माओवादी समस्या समाधान हुनु पर्यो भनेर म लागेँ नि त। सबै कुरो त्यागेर म लागेँ, मेरो सबै कुरा त्यागेर, सबै कामबाट राजीनामा दिएर, युनिभर्सिटीबाट राजीनामा दिएर, सबै ठाउँमा राजीनामा दिएर म लागेँ। त्यो बेला उत्तम हाम्रो मित्र परिवार चाहिँ ब्रिटिस एम्बेसीमा काम गर्नुहुन्थ्यो, उहाँलाई थाहा छ नि कतिचोटि हामी ब्रिटिस एम्बेसीमा गयौँ, कतिचोटि त्यहाँका मान्छेहरूलाई भेट्यौँ। किनभने युरोपियन युनियन, बेलायत र अमेरिका के भन्थे, माओवादीसँग वार्ता गर्नु हुँदैन, no talks with the Maoist, ल माओवादीसँग वार्ता गर्नु हुँदैन भनेपछि त वार्ता हुने भएन, होइन र? लडाइँ जारी रहने भयो, हजारौँ मान्छे मर्ने भए, 15,000 होइन 15 लाख मर्थ्यो होला मान्छेहरू। त्यो माओवादी युद्ध आजसम्म चलिरहेको भए युरोपियन युनियनलाई, बेलायतलाई, अमेरिकालाई नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन देऊ भनेर कन्भिन्स गर्ने मान्छे म हो। म ठोकेर भन्छु, कुरा भन्नु होइन। कतिचोटि युरोप गएँ, कतिचोटि बेलायत गएँ, कतिचोटि अमेरिका गएँ, कतिचोटि अमेरिकाको परराष्ट्र मन्त्रालयमा गएँ, किनभने धेरै मान्छे मर्छन्। र अनि पछि वार्ता भयो नेपाल सरकार र माओवादीको बिचमा। अमेरिका कन्भिन्स नभएको भए वार्ता हुँदैन थियो। अमेरिकालाई कन्भिन्स गर्ने काम संसारभरिका, विशेष गरेर जर्मन, नर्वे, बेलायत र अमेरिकाका क्रिस्चियनहरूको सहयोगमा मैले गरेँ त्यो, होइन। नेपालका कति क्रिस्चियनहरूले मेरो लागि प्रार्थना गर्नुभयो, होइन। त्यस कारणले नेपालमा शान्ति वार्ता क्रिस्चियनहरूद्वारा भएको हो, माओवादी समस्या समाधान क्रिस्चियनहरूले गरेको हो। त्यो कुरो यो राष्ट्रले बुझ्नुपर्छ। राष्ट्रको चिन्ता गर्ने मानिसहरू क्रिस्चियनहरू हुन् भन्न खोजेँ मैले तपाईँलाई। राष्ट्रको चिन्ता कसले गर्छ? क्रिस्चियनहरूले गर्छन्। म विगत 3 वर्षदेखि मैले यो देशका धेरै मान्छेलाई भेटेँ है। मैले हाम्रो मित्र परिवारजीलाई पनि भेट्न खोजेको थिएँ, मैले त्यही सन्दर्भमा भेट भएन है। तपाईँलाई पनि भेट्न खोजेँ, भेट भएन। आङ्काजी शेर्पा आज आउनु भन्नुहुन्थ्यो, उहाँलाई पनि भेट्न खोजेको थिएँ, उहाँसँग पनि भेट भएन। यो देशका मैले यो राष्ट्रको लागि चिन्ता गर्ने कोही छन् कि भनेर मैले यो देशका धेरै नेताहरूलाई भेटेँ, ठुला ठुला नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई भेटेँ, धर्मगुरुहरूलाई भेटेँ, हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन सबैलाई, पत्रकारहरूलाई भेटेँ, वकिल अधिवक्ताहरूलाई भेटेँ, बुद्धिजीवीहरूलाई भेटेँ। यो देशको कसैलाई चिन्ता छ कि भनेर त म के निष्कर्षमा आएँ भने, म एउटा निष्कर्षमा आएँ, म एउटा निष्कर्षमा आएँ। त्यो निष्कर्षमा आज तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो अहिलेको मैले निकालेको निष्कर्ष है, विगत 3 वर्षमा मैले यो देशका धेरै माथिल्लो स्तरका राजनीतिक नेता, माथिल्लो स्तरका, उदाहरणको लागि झलनाथ खनालजीलाई भेटेँ, सीपी मैनालीजीलाई भेटेँ, तपाईँको मोहन विक्रम सिंहलाई भेटेँ, देव गुरुङजीहरूलाई भेटेँ, केपीको कमल थापालाई भेटेँ, होइन, केशवबहादुर विष्टलाई भेटेँ, शङ्कर भण्डारीलाई भेटेँ, विभिन्न देशका नेताहरूलाई, माथिल्लो स्तरका राजनीतिक नेता, बुद्धिजीवी, यो देशका सञ्चारकर्मी, मिडियाका मान्छेहरू, वकिल अधिवक्ता र धर्मगुरुहरूसित मैले लामो 2 घन्टा, 3 घन्टा, 4 घन्टाको 3 वर्ष भयो, हरेक दिन म 5 देखि 9 घन्टा मैले बोल्दै आएको छु। मैले त्यसबाट के निष्कर्ष मैले त लाग्यो त, के निष्कर्ष निकाल्ने थाहा छ? मेरो निष्कर्ष के भयो त, देश सकिसक्यो भन्ने निष्कर्ष निकाल्ने। This country is finished. देश सकियो, देश सकिसक्यो।
यो कुरा त पत्रिकामा छापिसकेको छ, कुनै ठुलो कुरा भएन, पत्रिकामा आइसकेको छ, देश सकिसक्यो। पहिलो निष्कर्ष। दोस्रो निष्कर्ष, यो देशमा बिना स्वार्थ आफूलाई प्रत्यक्ष फाइदा नहुने भएपछि केही गर्ने मानिस मैले देखिनँ। यो दोस्रो निष्कर्ष। आफूलाई फाइदा हुनु पर्यो, भएन भने समाज जतासुकै जाओस्, राष्ट्र जतासुकै जाओस्, जेसुकै होस्, मतलब भएन, आफूलाई फाइदा हुनु पर्यो। आफूलाई प्रत्यक्ष फाइदा नहुने भएपछि केही गर्ने मान्छे मैले देखिनँ भन्ने लेखेको छु। दोस्रो। तेस्रो, अहिले यो देश हामीले चलाएका छैनौँ। के कुरा गर्नुहुन्छ तपाईँहरू? यस्ता बोसो लगाएका जालीका यस्ता यस्ता कुरा गर्नुहुन्छ तपाईँहरू। देशै हामीले चलाएको छैनौँ, अनि कसरी हुन्छ, कसले गरिदिन्छ? यो देश अहिले हामीले चलाएका छैनौँ, मेरो निष्कर्ष। अर्को मैले भनेको छु, यो देशका बुद्धिजीवी भनाउँदाहरू, म भनाउँदाहरू भन्छु, बुद्धिजीवी छैन जस्तो लाग्छ मलाई यो देशमा। यो देशका बुद्धिजीवी भनाउँदाहरू सबै दल र नेताहरू भनेको छु मैले, सबै दल र नेताहरू, मिडिया यो देशको, सरकार यो देशको, राज्यका निकायहरू र धर्मगुरु भनाउँदाहरू पनि बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन् भन्ने निष्कर्ष भयो। हेर्नुहोस् है, कोही स्वतन्त्र छैन यहाँ, सबै चुप लगाएर बसेका छन्। देशमा के भइरहेछ, कसो भइरहेछ, समाज कता जाँदैछ, कसैलाई वास्ता छैन, मतलब छैन, सब आँखा चिम्लेर बसिरहेछ। किनभने त्यो बाहिरबाट सञ्चालित छ, कोही बोल्दैन। देशको हिजो जनयुद्धको बेला त्यत्रो चाहिँ तपाईँको भीषण जनयुद्ध भइरहेको बेलामा पनि कसैले बोलेन, कसैले केही पनि गरेन नि त। खै त आज म दाबी गरिरहेको छु, मैले गर्दा क्रिस्चियनहरूको प्रयासबाट नेपालमा शान्तिवार्ता भयो भनिरहेको छु नि त। मैले पनि गरेको थिएँ त भनेको छैन कसैले, होइन, भएन नि त चिन्ता। अहिले पनि है सबै एउटा राजनीतिक दल र नेता छैन यो देशमा जो बाहिरबाट सञ्चालित र परिचालित छैन। ल मैले ठोकेर भने, यसमा एउटा पार्टीले अब्जेक्सन गर्यो यो कुरामा, त्यो भनेको मजदुर किसान पार्टी। मजदुर किसान पार्टीको है नारायण विजुसँग 5 घन्टा कुरा गरेँ मैले, बिचरा वृद्ध नेता 5 घन्टा टाइम दिनुभयो उहाँले, 5 घन्टा कुरा गरेँ। उहाँको सांसद प्रेम सुवालसँग 4 घन्टा कुरा गरेँ एउटा विषयमा। उहाँले यो भनेको चाहिँ अलिक ठिक भएन डाक्टर साहब, यो हाम्रो पार्टीलाई यो लागु हुँदैन भन्नुभयो उहाँले। एउटा दल र एउटा नेता छैन यो देशमा जो बाहिरबाट सञ्चालित र परिचालित छैन भने। नेपालका बुद्धिजीवीहरूको समस्या, अब नेपालका बुद्धिजीवीहरू हेर्नुहोस् है, नेपालका बुद्धिजीवीहरूको समस्या के भयो त भन्दा समस्या उजागर गर्ने, खालि समस्या उजागर गर्ने, गुनासो गर्ने, यो भएन त्यो भएन भन्ने, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने, यति भन्ने, तर आफ्नो तर्फबाट कुनै पहल र प्रयास नगर्ने, केही पनि नगर्ने, अब कोठामा बसेर अन्तर्वार्ता दिने, भाषण गर्ने, है अनेको छ, तर पहल केही पनि छैन। अहिले यो देशमा अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा ठुलो एजेन्डा अगाडि सारेका छन्, त्यो भनेको समलिङ्गी विवाह, LGBTQ है, तेस्रो लिङ्गी कुरा होइन, फेरि म समलिङ्गीको कुरा गर्दैछु अहिले, तेस्रो लिङ्गीको कुरा होइन, समलिङ्गी, केटा केटा, लोग्ने मान्छे लोग्ने मान्छे, स्वास्नी मान्छे स्वास्नी मान्छे, केटी केटी विवाह अहिले भइरहेका छ हाम्रो देशमा है। एसियामै नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र भयो एसियामा। Can you imagine? एसियामा नेपालको अहिलेको नाउँ त्यो छ क्या। मैले यसले समाजलाई राम्रो गर्दैन, यसले देशलाई राम्रो गर्दैन, यसले हाम्रो परम्परागत नैतिक मूल्य मान्यताहरू सबै ध्वस्त हुन्छन्। संसारमा 210 देशहरू छन् नि त, 210 राष्ट्रहरू छन्, जम्मा 35वटा देशमा मात्र यो समलिङ्गी विवाह गर्न पाउने कानुन बनाएछ। हेर, 210मा 35वटा राष्ट्र, नेपाल त्यही 35 भित्र पर्यो। यो विषय मैले 3 वर्षदेखि यसलाई हामीले बडो होसियारी साथ विचार गर्नुपर्छ, सोच्नुपर्छ है, होइन? यो त एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई प्रमोट गरिरहेका छन्, अगाडि बढाइरहेका छन्, आफै भइरहेका छैन। यो हाम्रो सामाजिक प्रब्लम पनि होइन, हाम्रो राष्ट्रको प्रब्लम होइन, यो त प्रब्लम हामीमाथि लादिएको प्रब्लम हो नि त। कुरा भन्नु भएन। यसको बारेमा मैले यी सब नेताहरू, यी सब धर्मगुरुहरू, यी सब बुद्धिजीवीहरू, सब पत्रकारहरूसँग मैले कुरा गरेँ नि, कोही बोल्न चाहँदैन। मैले तपाईँसँग भेट्न खोजेको पनि यसको लागि नै थियो, कोही बोल्न चाहँदैन। तपाईँ पनि बोल्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई यो विषय। भेटौँ एक दिन, कुरा गरौँ 2-3 घन्टा, त्यसपछि बोल्नुहुन्छ बोल्नुहुन्छ थाहा हुन्छ। बोल्दैन, कोही बोल्दैन,
यसको पक्षमा बोल्छु।
किनभने खतरा छ। हेर्नुहोस् है, खतरा छ यसको पछाडि। म त अब मर्नलाई तयार भएर अगाडि बसेको मान्छे। हिजो माओवादी जनयुद्धमा म लागेको बेलामा माओवादीहरूले सहयोग गरेको होला, मर्न तयार, अहिले पनि मर्न तयार। म बोलिरहेको छु, अरू कोही बोल्दैन। किनभने एक वर्ष अगाडि युगान्डा भन्ने एउटा देशले, त्यहाँको संसदले, त्यहाँको पार्लियामेन्टले समलिङ्गी विवाह विरोधी कानुन बनायो। पार्लियामेन्टले, अब त्यो उहाँको आफ्नो देश अनुसार, आफ्नो समाज अनुसार उनीहरूले बनायो, यो हुँदैन, यो राम्रो हुँदैन भन्ने। त्यसपछि के भयो त? अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। हेर्नुहोस् है, आर्थिक नाकाबन्दी, यो बिल पास गर्यो भनेर आर्थिक नाकाबन्दी लगायो। युरी होइन, EU र युएनले यो कानुन फिर्ता गर भनेर अहिले पनि दबाब दिएको दिएछन्, एक वर्ष भइसक्यो। वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राखिरहेको छ अहिलेसम्म, एक वर्ष भइसक्यो। युगान्डा is suffering economically. हेर्नुहोस् है, अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ, EU र युएनले पनि सहयोग गरिरहेको छन्, त्यो कानुन फिर्ता गर फिर्ता गर दबाब दिइरहेछन्, वर्ल्ड ब्याङ्कले पैसा रोकेर राखिरहेको छ। यो कति ठुलो एजेन्डा रहेछ भन्ने कुरो त यसैबाट थाहा हुन्छ नि। अब म एउटा निष्कर्षमा आएँ फाइनल, के भने अब यो देश, मैले यहाँका हाम्रा नेपालका हिन्दू साथीहरूलाई तपाईँ बोल्नुहोस् यो विषयमा भने, विश्व हिन्दू महासङ्घ लगायतका साथीहरूलाई कोही बोल्न चाहँदैन, बुद्धिस्टहरूलाई भने कोही बोल्न चाहँदैन, कोही बुद्धिजीवी बोल्न चाहँदैन, कोही नेता बोल्न चाहँदैन। अनि म अन्तमा आएर के भन्नु भने यो देशलाई बचाउने क्रिस्चियनहरूले मात्र सक्छन् भन्ने निष्कर्षमा आएँ म। हेर्नुहोस् है, सके भने क्रिस्चियनहरूले सक्छन्, होइन भने देश गयो। हिजो त्यत्रो जनयुद्धलाई समाधान गर्ने, शान्ति प्रक्रियामा ल्याउने काममा पनि क्रिस्चियनहरूको भूमिका रह्यो है। अहिले पनि अब क्रिस्चियनहरूले राष्ट्र बचाउने जिम्मेवारी, राष्ट्रको पहिचान बचाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ भन्ने कुरो बुझ्नु पऱ्यो, महसुस गर्नु पऱ्यो क्रिस्चियन। हामी भनेको एउटा चाहिँ धेरै सङ्कुचित विचारहरू पनि हामी लिनु भएन है। क्रिस्चियनहरूले त संसारको बारेमा सोच्नुपर्छ, राष्ट्रको बारेमा सोच्नुपर्छ होइन, संसारको बारेमा चिन्ता गर्नुपर्छ। किनभने this is my father's world भन्ने गीत छ एउटा अङ्ग्रेजी, यो मेरो पिताको संसार हो, हाम्रो परमेश्वर हाम्रो पिता, उहाँको संसार। अनि संसारको बारेमा वास्ता, संसारको बारेमा फिक्री र राष्ट्रको बारेमा फिक्री होइन। हामीले चाहिँ तपाईँको अब अहिले नेपालमा के भइरहेछ, जात, हरेक जातिको कुरा मात्र गर्ने, धर्मको कुरा मात्र गर्ने, क्षेत्रको कुरा मात्र गर्ने, देशको कुरा कसले गरिदिने, राष्ट्रको कुरो त कसैले गर्दैन त। यहाँ म चाहिँ राष्ट्रको कुरो गर्ने मान्छे हो, त्यो मैले बाइबलबाटै सिकेँ। यो अन्तिम कुरा म भन्दैछु, बाइबलबाट सिकेँ। यर्मियाको पुस्तक 29 अध्यायको 7 पदमा इजरायलीहरूलाई परमेश्वरले बेबिलोनमा निर्वासनमा पठाउनु भएको थियो, एक्जाइलमा। हेर्नुहोस् है, बेबिलोनले इजरायलमा चाहिँ आक्रमण गर्यो, सारा इजरायलका राजादेखि लिएर सारा सबै चाहिँ युद्धबन्दी भएर चाहिँ बेबिलोनमा गए। हेर्नुहोस् है, इजरायलीहरू कहाँ छन् अहिले? बेबिलोनमा छन्, आफ्नो देशमा छैनन् उनीहरू, युद्धबन्दीको रूपमा बेबिलोनमा बसिरहेका छन्। परमेश्वरले उनीहरूलाई के भन्नुभयो?
इजरायलीहरूलाई के भन्नुभयो? मैले तिमीहरूलाई जहाँ पठाएको छु, जुन ठाउँमा पठाएको छु, जुन सहरमा पठाएको छु, जुन देशमा पठाएको छु, के गर? त्यसको निम्ति प्रार्थना गर। यर्मिया 29:7 पद, त्यसको निम्ति प्रार्थना गर। सजिलो थियो इजरायलीहरूलाई, युद्धबन्दीको रूपमा अर्काको देशमा आएछन्। परमेश्वरले भन्नुहुन्छ त्यो देशको लागि प्रार्थना गर, त्यसको भलाइ खोज, किनभने त्यसको उन्नतिमा नै तिमीहरूको उन्नति हुनेछ। राष्ट्रको, हामी बस्ने ठाउँ, हामी बस्ने देशको उन्नति भयो भने हाम्रो पनि उन्नति हुने भयो। हामी बस्ने देशमा शान्ति स्थापना भयो भने हामीलाई राम्रो हुने भयो। हामी बस्ने देशमा होइन मेलमिलापको भावना बढ्यो भने हामीलाई फाइदा हुने भयो। राष्ट्रको बारेमा सोच, राष्ट्रको बारेमा है। हामीले चाहिँ आफ्नो मात्र अधिकारको कुराहरू हो, आफ्नो पनि गर्ने हो। म त अब यो अहिलेको जुन संविधान छ नि, 72 सालको संविधान, यो नेपालीद्वारा नेपालीको नेपालको लागि होइन भनेको छु मैले। नेपालीद्वारा पनि बनेको होइन, नेपालीले बनाएको पनि होइन, नेपालीको लागि पनि बनाएको होइन। अनि के आशा गर्नुहुन्छ तपाईँहरू त्यहाँबाट? यो चाहिँ हामीले बनायो होइन यो है। यो कसैले कसले होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले कसले कसले आफ्नो आफ्नो स्वार्थ घुसाएर बनाए। यो देशको लागि चिन्ता गर्ने मान्छे यो देशमा छैन। परमेश्वरले अहिले खोजिराख्नु भएको छ। God is looking for people who are concerned about this country. यो देशको चिन्ता कसलाई छ? त्यस्ता मान्छे खोजिराख्नु भएको छ। अन्तमा एउटा बाइबल पद कोट गरेर म बन्द गर्छु। त्यो तपाईँहरू सबैलाई थाहा भएको पद, दोस्रो इतिहास कति? मैले भन्न लागेको पद कुन चाहिँ होला? दोस्रो इतिहास 7:14। दोस्रो इतिहास 7:14 परमेश्वरले के भन्नुहुन्छ त्यहाँ? यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले, त्यो भने त क्रिस्चियनहरू भने हो एक किसिमले अहिले होइन, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्किन्छ भने परमेश्वर के भन्नुहुन्छ? म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वास्थ्य तुल्याउनेछु। हेर्नुहोस् है, देशलाई स्वास्थ्य पार्ने भन्नुहुन्छ परमेश्वर। तर त्यो जिम्मा कसलाई दिनुभयो उहाँले? उहाँका मानिसहरूलाई, उहाँका जनहरूलाई। यदि भन्ने शब्द छ नि त्यहाँ, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट, आज क्रिस्चियनहरू आफ्ना आफ्ना दुष्ट चालबाट फर्किनु पर्यो। हामीले मन परी आफ्नो इच्छा अनुसार के के गरिरहेका छौँ त्यहाँबाट फर्किनु पर्यो, पश्चाताप गर्नु पर्यो परमेश्वरसँग। अनि परमेश्वरले भन्नुहुन्छ म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वास्थ्य तुल्याउनेछु। That is the promise. परमेश्वर त्यो प्रतिज्ञा गर्नुहुन्छ। तर तपाईँ र मैले हाम्रो आफ्नो पार्ट गर्नु पर्यो नि त। क्रिस्चियनहरूले आफ्नो गर्नुपर्ने काम गरेपछि परमेश्वरले आफूले गर्नुपर्ने काम हुन्छ, यो देश स्वास्थ्य हुन्छ। तर त्यो तपाईँ र मेरो काँधमा छ। धन्यवाद भाइ, मलाई बोलाएर अलिकति टाइम बढी लिएँ, क्षमा गर्नुहोस् है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।